ढिलै भए पनि जिन्दगीमा अघि बढ्नु छ। मलाई कुरा काट्नेहरूको मुख बन्द गर्नु छ। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को कुकिङ भ्लगमा। आज मैले चाहिँ भेज थुक्पाको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो सासु आमाले चाहिँ धेरै भेजिटेबल एड गरेर बनाएको सुप खासै मन पराउनु हुँदैन, त्यसैले मैले चाहिँ मटर आलुको मात्रै सुप बनाउँदैछु। ज्वानो, मेथी, लसुन र प्याजलाई फुराइदिएँ। मेरो भान्सामा चाहिँ ज्वानो र मेथी डेली नै प्रयोग हुने गर्छ। हजुरहरूलाई मन पर्दैन भने चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ। ज्वानो, मेथी, लसुन, प्याज ब्राउन कलरको भइसके पछाडि अघि तयार पारेर राखेको धनियाँ र जिराको पेस्टलाई पनि माथिबाट हालिदिने। मसला राम्ररी पाकिसकेपछि टमाटर, बेसार, नुनलाई एड गरिदिएँ। टमाटरलाई छोपेर एकछिन राम्ररी पकाएँ। मैले चाहिँ अघि नै आलु र मटरलाई कुकरमा सिटी लगाएर तयार पारिसकेकी छु।
यता सुप रेडी हुँदै गर्दा मैले थुक्पालाई पनि बोइल गरेर तयार बनाइसकेको छु। मेरो घरमा चाहिँ मैले जे बनाएर दिँदा पनि फ्यामिलीले एकदमै मिठो मानेर खाइदिनुहुन्छ। सायद त्यही भएर पनि होला मलाई कुकिङमा एकदमै इन्ट्रेस्ट लाग्छ। लगभग अब चाहिँ मेरो भेज थुक्पा रेडी भइसकेको छ। यसरी बनाएर खाँदा भेज थुक्पा एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। अब चाहिँ म सर्भ गर्न लागिरहेको छु। आजको रेसिपी चाहिँ खास मेरो सासु आमाको लागि रेडी गरेको थिएँ मैले। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा आएर भनिदिनु होला। साथै मेरो च्यानललाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते, फेरि भेटौँला।